फुलो सधैँ नयनमा सौन्दर्यको आँगन। नेपालको सुन्दरता र हामी नेपाली विभिन्न जात जातिका बीचमा अनेकतामा एकताको शङ्खघोष गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका सबै नेपालीलाई एकताको सूत्रमा बाँध्दै साहित्यिक शब्दहरूको माध्यमबाट समाजलाई सुसूचित गर्ने संस्था लुम्बिनी वाङ्मय प्रतिष्ठान। यसैगरी सबैलाई साहित्य लेखनतर्फ अग्रसर गराउने, हौसला प्रदान गर्नुहुने साहित्यकार जङ्गबहादुर शाह सम्मानित हुनुहुने, अब केही बेरपछि हुनुहुने श्री कृष्णबहादुर केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
किन हाँस्न जानिएन जीवनको बगैँचामा रङ्गीचङ्गी फुल फुले, तिनै फुलको सुन्दर माला सिउन जानिएन, आफू खुसी जिन्दगीमा हाँस्न जानिएन। मेरा स्वर्गीय पिताजीको रचना थियो, उहाँप्रति नै समर्पित। यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू, विशिष्ट अतिथिज्यूहरू, लुम्बिनी वाङ्मय प्रतिष्ठानको चौथो अधिवेशन तथा आठौँ सभामा पाल्नुहुने प्रतिष्ठानका सल्लाहकारज्यूहरू, संस्थापक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणज्यूहरू, पत्रकार, सञ्चारकर्मी मित्रहरू, स्रष्टा, सर्जक, साहित्य अनुरागी सबैमा आजको यस कार्यक्रममा संस्थाको उपाध्यक्ष हैसियतबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा हार्दिक नमन टक्राउन चाहन्छु।
विशिष्ट अतिथिज्यू र सहभागी आदरणीय विद्वान तथा विदुषीहरू, हामी धेरै लामो कुरा गर्दैनौँ, कुरा छोटै गर्नुपर्छ। म छोट्याएर नै बोल्छु यहाँ समक्ष, किनकि हाम्रो समय चाहिँ छैन र सकेसम्म हामी सबैलाई सहभागी बनाउनु पर्दछ। हिजो विश्व भाषाभाषी दिवस, त्यसर्थ आज सबै भाषाभाषीका वक्ताहरूबाट आफ्नो मातृभाषामा शुभकामना दिने प्रबन्ध गरिएको छ। यसबाट सबै फुलहरू छन् भन्ने स्वीकार्ने, तर फुलहरू नदेखाउने पद्धतिलाई चाहिँ तोड्दै फुलै देखाउने गरी आफ्नै मौलिक, आफ्नै भाषामा, आफ्नै मातृभाषामा आदरणीय व्यक्तित्वहरूले स्रष्टाहरूले चाहिँ शुभकामना दिनुहुनेछ र विश्व भाषाभाषी दिवसको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन पनि चाहन्छु। यो एउटा नौलो
गर्दछु प्राध्यापक डाक्टर गीतु गिरीज्यूलाई र सम्मान पत्र लेखिएको छ। सम्मान पत्र प्राध्यापक डाक्टर गीतु गिरी संस्कृति रत्न सम्मान 2081 भनेर लेखिएको छ। यो प्रथम पनि लेखिएको छ, सँगसँगै लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपाल भनेर लेखिएको छ र यसमा कार्यक्रम संयोजक लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपाल तिलक लामिछाने, त्यसै गरी कोषाध्यक्ष लक्ष्मण गेवाली, त्यसै गरी अध्यक्ष ऋषि आजाद र प्रमुख अतिथि मुख्यमन्त्री लुम्बिनी प्रदेश चेतनारायण आचार्य भनेर लेखिएको छ र उहाँलाई सम्मान ग्रहणका लागि म अनुरोध गर्दछु। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। अहिले सम्मानको क्रममा हामी जोड्दैछौँ। त्यसपछि सम्मान ग्रहण गर्नका लागि म यो संस्कृति रत्न सम्मानबाट सम्मान ग्रहण गर्नका लागि म महाकवि डाक्टर गोविन्द आचार्यज्यूलाई अनुरोध गर्दछु।
अँधेरो आउने भयो, फोटो अँधेरो आउने भयो।
प्रमुख अतिथिद्वारा यो सम्मान पत्र हस्तान्तरण हुनेछ,
माला लगाइदिनु न, माला।
प्रदान गर्न गइरहेका छौँ। यस क्रममा यो अगाडि ड्यासमा आउनका लागि म यसमा हामीले सम्मानको कुरालाई जोड्न गइरहेका छौँ।
यता उज्यालो आउन।
म अगाडि आउनका लागि म शीतकाव्य समाजका अध्यक्ष श्री पुष्कर रामबहादुर सुन्दरी माया शीत साहित्य पुरस्कारबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँले उहाँ सम्मानित हुँदै हुनुहुन्छ र यो नगद रु 8000 सहित छ र यसमा कार्यक्रम संयोजक तिलक लामिछाने लगायत अघिका कुराहरू नै छन् र यो साहित्यकार लव जोशीले स्थापना गर्नुभएको आफ्नो आमा र बुबाको नाममा स्थापना गर्नुभएको अक्षय कोषबाट यो सम्मान हामीले जोडिरहेका छौँ र यो सम्मान वितरणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा सम्मान रहेको छ। हामी 12वटा जिल्लामा कार्य गरिरहेका छौँ। जिल्ला समितिहरू छन् लुम्बिनी वाङ्मय प्रतिष्ठानका। सबै जिल्लाले उत्कृष्ट कार्यक्रम अर्घाखाँची जिल्ला कार्य समिति। म अर्घाखाँची जिल्लाका अध्यक्षज्यूलाई म अगाडि आएर यस कदरपत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु र अर्घाखाँची जिल्लाका अध्यक्षज्यू हुनुहुन्छ लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका अर्घाखाँची जिल्ला अध्यक्ष श्री विष्णु बस्याल र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीलाई विभिन्न कार्यक्रमहरूमा सहयोग गर्नुहुने बुटवल उपमहानगरपालिकालाई पनि नेपालै नरहे उचाइ हाम्रो सुलिन्छ कहाँ हिमालय नरहे हो हिमालय नरहे। राष्ट्रकवि माधव घिमिरेले यसरी नेपालको बारेमा, नेपालीको बारेमा, यदि नेपाल भएन भने हामी रहन्नौँ, अब हामी रहेनौँ भने हाम्रो अस्तित्व के भन्ने प्रश्न पनि यहाँनिर छ। हामी पूर्व मेचीदेखि पश्चिममा कृतिको लोकार्पण भएको छ र यो कृतिको चर्चा परिचर्चा आज हामीले गर्ने छैनौँ, किनकि यो अधिवेशनमा धेरै वक्ताहरू रहनु भएको हुनाले हामीले त्यसको चर्चा परिचर्चा गर्न सकेनौँ। धेरै धेरै बधाई छ लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देही र केन्द्र र आयोजक।
भोजपुरी में हम कुछ कहें अपने लोग के यथोचित संबोधन कहा कि समय के बहुत बड़का पाबंदी बा। हमार जन्म झारखंड जिला के धनबाद, झारखंड राज्य के धनबाद जिला, तत्कालीन बिहार हमने कह सकता बानी। हम रेडियो नेपाल के प्रथम जो हमने के टीम है वो में के भोजपुरी भाषा के समाचार वाचक बानी। 2 साल लगभग हो गए हम वहाँ से रिटायरमेंट लेके अभी रूपन्देही जिला में मीडिया के मार्फत हम सेवा कर रहे बानी अपने लोग के। सबसे पहले आयोजक टीम के बहुत बहुत धन्यवाद कि वहाँ लोग हमरा के ई माइक्रोफोन हस्तांतरण कैनी, भोजपुरी भाषा के संबंध में जानकारी देनी। आ ई जे हम भोजपुरी भाषा बोल रहे बानी, ई भाषा अपने के प्रसिद्ध बा वीरगंज में, खास करके परसा जिला में। आ तत्कालीन अवस्था में जे रेडियो से भोजपुरी भाषा के प्रसारण शुरू भइल तो एकरा के मध्यनजर राखल गए बारा, परसा, रौतहट और नवलपरासी के कुछ भाग और रूपन्देही के भी कुछ भाग के छुआई ओमे खास करके समेटल ना गए, छुआई मात्र। तो ई हमनी के भोजपुरी भाषा के प्रसारण से संबंधित हम बात रखनी। ई कार्यक्रम जौन बा चौथा अधिवेशन आ आठवां साधारण सभा जे।
ङा भीम कुके तमु ङै देवता चु लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालै प्लिउलो अधिवेशन निरो प्रेउलो छोजै चु भइटिव प्रेमै प्रेथिव तान प्रेमै तान चुर खव मिमलाई म भीम तमु तर्फले छ्याजरो फ्यो फुलमो। लुम्बिनी वाङ्मय प्रतिष्ठानै आयोजना चुर लब चु छोजरी ले ले घुमलाई ले ले आम घुमलाई चुर छेले पोण भिव केरी नै से एकदम थोसुमु नै चु थाव छोजरी ले लेन याल लुम्बिनी वाङ्मय प्रतिष्ठान कार्यक्रममा भालुगाउँ ताव कार्यक्रममा नेपालगञ्ज ताव कार्यक्रममा भेचु बुटोल ताव कार्यक्रममा भाग किमी खैमु एकदम सही तोमा तमु क्युई।
नेवारी नेपाल भाषा र सकलै भाजु माजु भाजु मेजु पिता दुनुले निसेन जोजलपा जिनम थो लुम्बिनी वाङ्मय प्रतिष्ठान निसोङ्गले मा समस्यामा साहित्य नागे ख थङ ताहाको इलिबा थ्व प्रतिष्ठान नापं स्वापू तयेदउगुलिं यक्व लय्ताया। नमस्कार।
अस्य लुम्बिनी वाङ्मय प्रतिष्ठानस्य चतुर्थ अधिवेशनस्य तथा अष्टम साधारण सभाया अधिवेशने सर्वप्रथम साहित्य संगीत कला विभिन्न साक्षात् पशु पुच्छ विषाणहीन इति भर्तृहरि कवेः सदुक्तिं मनसि निधाय लुम्बिनी वाङ्मय प्रतिष्ठानस्य परिकल्पनाकारं संस्थापक अध्यक्षं स्वर्गतं हिमलाल गिहारी महाभागं सादरं सश्रद्धं श्रद्धाञ्जलिं निवेदयामि। लुम्बिनी वाङ्मय प्रतिष्ठानं तदानीन्तनकाले लुम्बिनी अञ्चलं लक्ष्यीकृत्य स्थापितोऽपि अधुनातनकाले लुम्बिनी प्रदेशं यावत् साहित्य सङ्गीत कला संस्कृति संरक्षणाय संवर्धनाय च तथा अस्मिन्।
नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। वाङ्मय प्रतिष्ठान।
चल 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 रे मनुआ चल चल, जहाँ मनुआ बोलत नित बसंत, जहाँ मनुआ खेलत नित बसंत, चल रे मनुआ चल। आज लुम्बिनी वाङ्मय प्रतिष्ठान के चौथा अधिवेशन और आठौं साधारण सभा भव्य रूप से सभ्य रूप से सफल हुए। एक खातिर शुभकामना बा हमारे अपने तरफ से, विश्व भर के सारे अवधी भाषी लोगन के तरफ से हमारी यह कहन बा कि लुम्बिनी वाङ्मय प्रतिष्ठान विश्व भर में फूलत रहे, फलत रहे और जगमग जगमग जुन किरी है चमकत रहे। चल।
सबसे पहला सबको जन मैं आपन तरफ से राम राम कहना चाहता हूँ। कार्यक्रम के मुख्य अतिथि जो लुम्बिनी प्रदेश के आदरणीय मुख्यमंत्री जी लगायत आज के कार्यक्रम के सभापतित्व करती रहा अध्यक्ष जी लुम्बिनी वाङ्मय प्रतिष्ठान के और यहाँ उपस्थित हुए सबको साहित्य प्रेमी महानुभावहरू एक चोट फिर से मैं राम राम के अभिवादन करना चाहता हूँ। आज लुम्बिनी वाङ्मय प्रतिष्ठान के चौथो अधिवेशन और आठौं साधारण सभा बुटवल बाजार में हुई बा। ये अवसरमा यहाँ आइलक सबको जन बाँके जिल्ला नेपालगञ्ज।
लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, मञ्चासीन विशिष्ट अतिथिगणहरू र यो आठौं साधारण सभा र चौथो अधिवेशनलाई सम्पन्न गर्न पाउनुभएका प्रदेशका 12वटा जिल्लाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्वतवर्गहरू हार्दिक अभिवादन। म धेरै समय लिने छैन। यो 2070।
सम्मान गर्नुभयो, त्यसको आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब संस्कृति, भाषा, साहित्य, कलाको कुरामा समयलाई मध्यनजर गर्दै मैले अत्यन्त थोरै कुराहरू राख्छु। प्रमुख अतिथि यहाँ भएको हुनाले भाषा, संस्कृति, साहित्यको संरक्षण एउटा राष्ट्रिय मुटुको धड्कन हो। त्यसैले त्यसलाई संरक्षण गर्नको लागि देशले राष्ट्रमै ललित कला प्रतिष्ठान, नाट्यकला, सङ्गीत प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता सङ्घीय निकायमा भएको हुनाले यसभन्दा अगाडि मलाई लाग्छ म पनि अगाडि अन्तर्क्रियामा सहभागी थिएँ। 4-5 वर्ष अगाडि नै लुम्बिनीमा एउटा प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्छ भन्ने जमर्को।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय मान्य मुख्यमन्त्रीज्यू, उपस्थित सम्पूर्ण साहित्यकार, संस्कृतिकर्मी एवं वाङ्मय अनुरागी, सर्वप्रथम यस अवसरमा मलाई संस्कृति रत्न सम्मान प्रदान गर्ने संस्था र यसका पदाधिकारीज्यूप्रति हार्दिक
आभार प्रकट गर्दछु र आगामी दिनमा क्रमशः म जोडिने प्रतिबद्धता पनि व्यक्त गर्छु। लुम्बिनी प्रदेश साहित्य, संस्कृति र भाषाका दृष्टिले ज्यादै सम्पन्न छ र एक प्रकारको डाइभर्सिटी पनि छ। यो सबैले महसुस गरेको विषय नै हो। र म विगत 35 वर्षदेखि साहित्य, सङ्गीत र संस्कृति तिनवटा समान रूपले कार्यरत छु र आजको कार्यक्रममा यसरी सम्मान गरेकोमा ज्यादै खुसी पनि छु। र मैले सङ्गीत पनि गर्ने हुनाले यहाँहरूलाई सबैबाट मन्तव्य मात्रै आएको थियो र कार्यक्रमप्रति सबैप्रति आभार व्यक्त गर्दै एउटा गजलको शेर सुनाएर म मेरो मन्तव्य, यहाँहरूप्रतिको आभार मन्तव्य पहिले समाप्त गर्दछु। यो गजल बहरमा छ र मैले यहाँलाई भने नेपाली सङ्गीतमा विशेष गरी छन्द कवितालाई मैले सङ्गीत गर्ने र रेकर्ड गर्ने गर्छु। यो मुसम्मन सलिम बहर मैले आफै लेखेको। बसन्तयामका मिठा मिठा पलादियो सुधा, बसन्तयामका मिठा मिठा पलादियो सुधा, र चाँदनी लजाउने प्रभा कला दियो सुधा, बसन्तयामका मिठा मिठा पलादियो सुधा, उजाड याममा उजाड याममा कला बिन काग उतै, उजाड याममा कला बिन काग उतै, अहो अचम्म कोयली शरीर गला दियो सुधा, अहो अचम्म कोयली शरीर गला दियो सुधा, बसन्तयामका मिठा मिठा पलादियो सुधा, र चाँदनी लजाउने अदा कला दियो सुधा, बसन्तयामका मिठा मिठा पलादियो सुधा। धन्यवाद।
पाण्डेज्यू र आजको यस लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देहीको उपाध्यक्ष भइरहँदाखेरि शुभकामना दिने अवसर जुटेको छ र आजको कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि तथा यहाँ सहभागी सम्पूर्ण साहित्य अनुरागी सम्पूर्ण व्यक्तित्वहरूमा म प्रगतिशील लेखक सङ्घ रूपन्देहीको अध्यक्षको नाताले र सम्पूर्ण साहित्यिक संस्थाको नाताले म केही कुरा राख्न हार्दिक आभार व्यक्त गर्दै।
पुरुषोत्तम पाण्डेज्यू, यस भव्य र सभ्य कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न क्षेत्रबाट यो कार्यक्रम सफल तुल्याउनका निम्ति आउनुभएका सम्पूर्ण साहित्यकार महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु।
ज्यू, प्रमुख अतिथि मुख्यमन्त्रीज्यू, सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण विद्वज्जन, सर्वप्रथम त लुम्बिनी वाङ्मय प्रतिष्ठानको चौथो अधिवेशन तथा आठौँ साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र यहाँ मलाई पत्रकारहरूको तर्फबाट भनेर बोलाइएको छ र म के भन्छु भन्दाखेरि लेखकहरू, भाषाशास्त्रीहरू, उहाँहरूले पत्रकारहरूलाई पनि लेख्नका निम्ति विषयवस्तु दिने एउटा महत्त्वपूर्ण स्रोतका रूपमा हुनुहुन्छ भन्ने म ठान्दछु।
र त्यो जिम्मेवारी यो क्षेत्रले सदा सर्वदा वहन गरिरहनुपर्छ भन्ने पनि मेरो आग्रह छ। किनभने पत्रकारिता।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यस सभागारमा उपस्थित सबै बन्धु बान्धवीहरूलाई म जङ्गबहादुर शाहको तर्फबाट यथायोग्य अभिवादन स्वीकार गर्नुहोस्। नमस्कार। सूर्यको अगाडि दीपकको अस्तित्व त हुन्छ तर गिन्ती हुँदैन। त्यस्तै गरी यहाँ सबै साहित्यका सूर्य रथी महारथी हुनुहुन्छ भने म मामुली लेखपढ गर्न जानेको लाहुरे, यहाँ नेपालमा बसेर नेपाली भाषा पढ्न नपाएको लाहुरे, इन्डियामा अलिअलि पढियो, फौजमा भर्ती भइयो, पेन्सन लियो, आइयो। अब यहाँ मित्रहरूले कसरी मलाई यहाँदेखि यहाँसम्म पुर्याइदिनु मलाई थाहा छैन। धन्यवाद। सबै कुरो त उहाँले भनिसक्नुभयो। अराजकता।
लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिगण तथा लुम्बिनी वाङ्मय प्रतिष्ठानको यस सभामा समुपस्थित सम्पूर्ण सभासदज्यूहरू, समय छोटो भएको हुनाले म एक दुईवटा कुरा मात्रै राख्छु। लुम्बिनी प्रदेश भएको अथवा हामी सङ्घीयतामा गएको अब एक दशक हुन लाग्यो। विभिन्न प्रदेशमा प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान गठन भएका छन्। लुम्बिनी प्रदेशमा प्रज्ञा प्रतिष्ठान गठन गर्न जति हामी ढिलो गर्छौँ, भाषा, साहित्य, कला, संस्कृतिको अध्ययन अनुसन्धानमा त्यति हामी पछाडि पर्छौँ। यो कुरालाई ध्यान दिएर माननीय मुख्यमन्त्रीज्यूले सकेसम्म छिटो प्रज्ञा प्रतिष्ठान गठन गर्ने वातावरण बनाउन अनुरोध गर्न चाहन्छु।
लुम्बिनी वाङ्मय प्रतिष्ठानको यो चौथो अधिवेशन तथा आठौँ साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, कार्यक्रमको मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो लुम्बिनी प्रदेशको बाह्रै जिल्लाबाट यहाँ पाउनुभएका प्रतिष्ठानका सल्लाहकार ज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै यो अधिवेशनलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका आजीवन सदस्य ज्यूहरू र अन्य सहभागी सबैमा म लुम्बिनी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज जुन लक्ष्य र उद्देश्य बोकेर यो वाङ्मय प्रतिष्ठानको स्थापना भयो 2070 सालमा, यसले आफ्नो लक्ष्य र उद्देश्य अनुरूप यो संस्थालाई बाह्रै जिल्लामा आफ्नो सङ्गठन विस्तार गर्नको निम्ति सफल भएको छ। त्यसको निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज हाम्रा विभिन्न खालका व्यक्तित्वजनहरू हुनुहुन्छ, उहाँहरू साहित्यको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, भाषाको सन्दर्भमा उहाँहरूले गरेको यो जुन योगदान यहाँहरूले गरिरहनु भएको छ, विशेष गरेर प्रदेशको निम्ति, जिल्लाको निम्ति र राष्ट्रको निम्ति जुन यहाँहरूले योगदान पुर्याउनु भएको छ, त्यसको निम्ति म लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूले आफ्नो ठाउँबाट पुर्याएको योगदानको मैले उच्च कदर गर्न चाहन्छु। र यहाँहरू एक हिसाबले भन्ने हो भने स्वयंसेवी भावनाकै साथ यो मुलुकको धर्म संस्कृतिलाई बचाउनको निम्ति र यो मुलुकको राष्ट्रियतालाई जगेर्ना गर्नको निम्ति यहाँहरूले आफ्ना कलमको माध्यमबाट जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसको निम्ति म यहाँहरूलाई सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र साथसाथै आज यहाँहरूले विशेष गरेर तेस्रो अधिवेशनदेखि अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने र आगामी कार्ययोजना बनाउने उद्देश्यका साथ यो अधिवेशनको आयोजना गरिएको हो भन्ने मैले बुझेको छु। र त्यस मानेमा पनि मैले अघिल्लो पटक यहाँहरू बिचमा आउँदा मैले त्यति धेरै समय दिन सकिराखेको थिइनँ। म बत्ती बालेर आफ्ना विचारहरू राखेर यहाँहरूबाट म बिदा हुन पर्ने परिस्थिति निर्माण भएको थियो। तर आज मैले यहाँहरूको कम्तीमा पनि यो उद्घाटन सत्रमा विशेष गरेर यहाँहरू सबै विज्ञ हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञहरूका भावनाहरू मैले सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने त्यो सोच राखेर आयोजकले तपाईलाई ढिलो भएको छ भने बोलेर पनि जान सक्नुहुन्छ भन्दा भन्दै पनि मैले सबै वक्ताहरूका भावनाहरू बुझेर मात्रै अनि सुनेर मात्रै म जाने गरी त्यो मानसिकताका साथ आएको छु। 10:30 सम्म म बस्छु भनेर पनि मैले बाचा गरेको थिएँ र धेरै यहाँ बोल्ने वक्ताहरूको सुझाव आइरहेको छ, प्रदेश सरकारले छिटै यो लुम्बिनी प्रदेशमा प्रज्ञा प्रतिष्ठान बनाओस् भन्ने खालको जुन सुझाव आएको छ, मैले त्यसलाई शिरोधार्य गरेको छु। र म अघिल्लो पटक यहाँ तपाईँहरू बिचमा आउँदा भनेको थिएँ, कानुन निर्माण नगरेसम्म प्रतिष्ठान आफै बन्दैन। पहिलो काम भनेको म कानुन निर्माण गर्ने कार्यमा सरकार अगाडि बढ्नेछ, बढ्छ भनेर मैले तपाईँहरूलाई त्यति बेला वचन दिएको थिएँ। र अहिले मसौदा हाम्रो तयार भइसकेको छ। सैद्धान्तिक सहमति हामीले क्याबिनेटको बैठकले सैद्धान्तिक सहमति दिइसकेको छ र त्यो विधेयक अहिले कानुन र अर्थको सहमति लिने गरी अगाडि बढिसकेको छ र आगामी बर्खे अधिवेशनमा हामी त्यो पेश गर्नेछौँ र बर्खे अधिवेशनमै हामी त्यसलाई विधिवत रूपमा त्यो विधेयकलाई पास गरेर हामी लुम्बिनीको प्रज्ञा प्रतिष्ठान ऐन हामी निर्माण गर्ने गरी त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढेको छ। र तपाईँहरू असारभित्रै तपाईँहरूको ऐन हामी निर्माण गर्नेछौँ, यो कुरा मैले बाचा गर्न चाहेँ, किनकि सबै वक्ताहरूको यो विषयमा यहाँले गरेको चिन्ता त्यो मैले आत्मसात गरेको छु र त्यो कार्यलाई पुरा गर्ने मैले प्रण पनि गरेको छु। यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र प्रज्ञा प्रतिष्ठान बनिसकेपछि हामीले यहाँका हाम्रा साहित्यकारहरू, हाम्रा यहाँका कलाकर्मीहरू, यहाँका हाम्रा भाषाविदहरू सबैको खोज अनुसन्धान गरेर त्यसलाई अझै यो लुम्बिनी प्रदेशमा, यो लुम्बिनी प्रदेश भनेको एक हिसाबले हरेक हिसाबले ज्ञानको भण्डार भएको प्रदेश पनि हो। त्यस मानेमा पनि यसलाई महत्त्वका साथ प्रदेश सरकारले हेरेको छ, महत्त्व दिएको छ। यो कुरा पनि म यहाँ समक्ष निवेदन गर्दै यहाँले एउटा जुझारु खालको, क्रियाशील खालको नेतृत्व चयन गर्नुहुनेछ र त्यो नेतृत्वले अब यो एक हिसाबले यहाँको उपस्थितिले पनि के देखाएको छ भन्नुहुन्छ भने हामी नयाँ पुस्तामा हामीले हाम्रो सङ्गठनलाई विस्तार गर्न सकेनौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। र यहाँ अहिले जुन यहाँ साथीहरूले कुराहरू पनि उठाउनु भयो, विशेष गरेर मेरो आदरणीय अब राजनीतिक गुरु भन्ने गर्छु मैले बालकृष्ण चापागाईलाई। उहाँले अहिले समाजमा देखा परेका विकृति, विसङ्गतिहरू, अराजकताहरूका कुराहरू यहाँ औँल्याउनु भएको छ। यसको पछाडि हामी नयाँ पुस्तालाई जस्तो सिकाउनु पर्ने हो, जस्तो बनाउनु पर्ने हो, त्यो बनाउन सकिरहेका छैनौँ र अहिले मान्छेको लेखन कलातिर ध्यान कमै गरेको मैले पनि आफूले महसुस गरेको छु र यसलाई आउँदो पुस्तामा यहाँहरूको योगदान, त्यो पुस्तालाई कसरी यतापट्टि आकर्षित गर्ने, त्यतापट्टि यहाँहरूको ध्यान केन्द्रित हुनेछ भन्ने कुरामा मैले विश्वास लिँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आठौँ वार्षिक सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, शिष्ट विशिष्ट आदरणीय साहित्यकर्मी, साहित्यकार महानुभावहरू, प्रतिष्ठानका आजीवन सदस्यज्यूहरू, साथै कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने आदरणीय साहित्यकार बन्धुहरू, समय धेरै छैन। धन्यवाद ज्ञापन गर्ने कार्यक्रम अन्तर्गत जुन ढङ्गले यो प्रतिष्ठानका कार्यक्रमहरू सञ्चालन भइराखेका छन् त्यो मध्येको आजको कार्यक्रम एउटा उल्लेखनीय कार्यक्रम हो। उल्लेखनीय यस अर्थमा हो, आज हामी अधिवेशनलाई पनि सँगै जोडेर यो कार्यक्रम आयोजना गरिराखेका छौँ। यसै सन्दर्भमा यो वार्षिकोत्सव अर्थात् वार्षिक साधारण सभा पनि परेको हुनाले यस अन्तर्गत धेरै कार्यक्रमहरू यहाँ जोडिए। केही विशिष्ट तीनजना विभिन्न क्षेत्रका भौगोलिक।
सिन्जल राखे आउँदा जाँदा राखे। एउटा यो सुनेको थिएँ, अर्को कुरा के सुनेको थिएँ भने ए आउँदा जाँदाखेरि हाम्रा घर पसे है गुन्द्री तानी बसे है, आउँदा जाँदाखेरि हाम्रा घर पसे है गुन्द्री तानी बसे है। आजकल त गुन्द्रीहरू भेटिँदैन, सोफा भेटिएनन्। म यो मुख्यमन्त्रीलाई भनेको है फेरि, अनि तपाईँहरूलाई पनि भनेको, किनकि हामी यति धेरै कुरा गरिरहेछौँ। लुम्बिनी वाङ्मय प्रतिष्ठान भाषा कला फेरि भेटौँला भनेर भनौँ। सबैलाई यता स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।